हेर्नु यहाँ, र यसले चाहिँ अलिकति टोकी पनि सकेको छ है मलाई। ल जाउँ उता।
टुक्रो।
अट्याक गरिरह। हेर्नु यहाँ, एकदमै रिसाएको सर्प छ। यहाँनिर चाहिँ त्यो सर्पले चाहिँ टोकेर रगत आएको छ।
घप्पै टोक्यो। कहाँनिर टोक्यो खै? दाँत चाहिँ कहाँनिर गाड्यो?
यतातिर गाडेको थियो। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। मेरो घर बाराको सिमरा रामवन टाढे हो र अहिले चाहिँ म रामवनै भन्ने ठाउँमा छु। र यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ, यो चाहिँ पोखरीको डिल र पोखरी रहेको छ। र यहाँ चाहिँ पोखरीको डिलमा चाहिँ अजिङ्गर सर्प चाहिँ आएर चाहिँ बसेको छ। र भर्खरै एक ठाउँमा चाहिँ सर्प समाउन गएको थिएँ, अजिङ्गर सर्प। र यसलाई चाहिँ अब ढिलो नगरिकन समाउन गइरहेको छु म। तपाईँहरू चाहिँ यतै बस्नु होला। सर्प चाहिँ उहाँनिर चाहिँ बसिराखेको छ र त्यसलाई चाहिँ गएर डाइरेक्ट समाउनु पर्ने हुन्छ, बिरालोले मुसा समातेको जसरी, नत्र यो पानीभित्र छिर्यो भने चाहिँ फेरि निकाल्न चाहिँ असम्भव हुन्छ। अब म चाहिँ पहिला चाहिँ सर्प समाउनेछु। सर्प चाहिँ यहाँनिर बसेको छ। यो सर्प चाहिँ यहाँनिर बसिरह र यो चाहिँ समाउन सकिन्छ कि सकिँदैन त्यो चाहिँ ठेगान छैन र पानीमा भाग्न पनि सक्छ। समाउने कोसिस चाहिँ म गर्छु। यो चाहिँ अजिङ्गर सर्पको चाहिँ बच्चा रहेछ। सर्प चाहिँ खासै ठुलो छैन र मलाई यसको चाहिँ जरुरी पर्दैन, म हातले समाउँछु। यसलाई चाहिँ मुसाले के अरे बिरालोले मुसा समातेको जस्तो हिसाबले चाहिँ म यसलाई समाउने छु। यसले टोक्न पनि सक्छ, तर टोके पनि म चाहिँ डराउँदिनँ है। यो सर्प चाहिँ आइरहेको छ, टोक्ने मूलमा चाहिँ छ। अब यसलाई चाहिँ म समाउन चाहिँ गइरहेको छु। एकदमै सानो छ र यसलाई समाउन चाहिँ कुनै ठुलो कुरा होइन। रेडी, 1 2 3। ल, यो सर्प चाहिँ मेरो हातमा चाहिँ आइसकेको छ।
ठुलै रहेछ नि।
हेर्नु यहाँ आइस, यो चाहिँ अजिङ्गर सर्पको चाहिँ बच्चा हो र यसले चाहिँ यसरी चाहिँ बेटार्ने गर्छ। यो चाहिँ त्यहाँनिर चाहिँ पानीमा पसेको भए चाहिँ भेटाउन चाहिँ सकिन्थेन र यहाँनिर चाहिँ नजिकै चाहिँ ठुलो जङ्गल छ, त्यही भएर चाहिँ यो सर्पहरू चाहिँ आएको हो। र यसले चाहिँ अलिकति टोकी पनि सकेको छ है मलाई। ल जाउँ उता।
टुक्रो।
टोकेछ ऊ, रगत निस्क्यो त बाबुको।
औषधि गर्नुपर्छ के?
यसले चाहिँ यहाँनिर चाहिँ टोकिसकेको छ यहाँनिर हातमा र यसले टोकेर केही पनि फरक पर्दैन।
रगतै निक्ल्यो।
यो चाहिँ विष नभएको सर्प हो। यसले टोकेको ठाउँमा चाहिँ साबुन पानीले धोएर एउटा टिटीको सुई लगाउनु पर्ने हुन्छ। त्यो चाहिँ मैले पहिला नै लिइसकेको छु, त्यही भएर चाहिँ यसले टोकेको ठाउँ चाहिँ साबुन पानीले धोयो भने चाहिँ भइहाल्छ। र यसले चाहिँ यसरी चाहिँ बेटार्छ, त्यही भएर चाहिँ अजिङ्गर सर्पको चाहिँ माला चाहिँ लाउनु हुँदैन।
घाँटी बेटार्यो भने त।
यो चाहिँ सानो हो र अघि न चाहिँ समातेको चाहिँ एकदमै हेर्नु यहाँ, एकदमै फुर्तिलो हुन्छ यो सर्प चाहिँ।
हामीतिर आउँछ।
हेर्नु यहाँ, बोरा पर्दैन, झोला छ मसँग। हेर्नु यहाँ, यसले चाहिँ एकदमै रिसाएको छ। अघि समातेको सर्प चाहिँ रिसाएको थिएन भने यसले चाहिँ लागिरहेछ कि सिँगै निलेर खाउँ जसरी चाहिँ अट्याक गरिरह। हेर्नु यहाँ, एकदमै रिसाएको सर्प छ र यसले टोकेर केही पनि हुँदैन। हेर्नु, आफ्नै जिउमा पनि टोक्यो यसले। हेर्नु यहाँ, यो जङ्गलबाट।
रिसाएको छ यो, यसलाई कतैबाट यसलाई ठोक्कर खाँदै खाँदै आयो जस्तो छ यो।
होइन, यहाँ पोछामा हेर्नु न, चोट लागेको छ बाबु।
चोट लागेको होइन, यसको यो टोयलेट गर्ने ठाउँ हो, टोयलेट गर्ने ठाउँ हो, चोट लागेको होइन।
कसैले पिट्याउरा छ कि यसलाई?
छैन छैन, के कसैले के गरे होइन।
खानेकुरा समाएको छैन होला।
यो चाहिँ जाडोको मौसम भएको भएर चाहिँ अहिले घाम ताप्नलाई निस्किएको हो। गर्मीको बेला चाहिँ यो दिउँसोतिर हतपत देखा पर्दैन, रातितिर मात्रै निस्किन्छ यो सर्प। यो चाहिँ एकदमै फुर्तिलो छ, हेर्नु होला।
कस्तो आवाज निकालिरहेको छ।
होइन, यसले चाहिँ मान्छेलाई चाहिँ कुनै पनि किसिमको चाहिँ नोक्सानी पुर्याउँदैन, तर मैले यसलाई चाहिँ छोएको भएर चाहिँ यसले चाहिँ यसरी चाहिँ आक्रमण गरेको हो। यसलाई समातेको भएर मात्रै यसले चाहिँ यो टोकेको र रिसाएको हो, नत्र यसले चाहिँ मान्छेलाई चाहिँ कुनै पनि किसिमको चाहिँ नोक्सान पुर्याउँदैन। यसले चाहिँ बाख्रा पनि निल्न सक्दैन, कुखुराको चल्लाहरू भेटायो भने चाहिँ खान्छ। अहिले चाहिँ यो त सानै हो,
बच्चा हो
यो चाहिँ
बाख्राहरूलाई निल्छ बाबु यो।
2 वर्ष जतिको चाहिँ बच्चा रहेको छ, 2 वर्ष जतिको छ यो।
कतिको? यो
चाहिँ 2 वर्ष जतिको छ र यसलाई झोलामा हाल्ने छु।
सानो पाठोलाई खान्छ होला है यसले दिपक,
अब सानो त्यो भर्खर जन्मेको भेटायो भने चाहिँ खान्छ, त्योभन्दा ठुलो सक्दैन।
त्योभन्दा ठुलो सक्दैन।
आएर समाति हेर्नु म्याडम कस्तो हुँदो रहेछ, आउनु यता।
हो नाइ,
यो मान्छेलाई नि त सक्छ नि,
मान्छेलाई खाँदैन यसले।
खाँदैन।
यसले खाने भनेको सानो सानो बाख्राको बच्चाहरू पायो भने खान्छ, कुखुराको बच्चाहरू अन्डाहरू पायो भने खान्छ। यो त सानो छ, यसले बाख्राहरू चाहिँ खान सक्दैन।
2 वर्षको भन्दैछ दिपकले।
फाल यता फाल।
देखाइदिनु न गरेर।
ठुलै छ होइन, 5 हात जति होला, धेरै 4-5 हात, 5 हात जति छ। समातिसक्यो दिपकले झोलामा हालेर लानु।
5 भन्दा बढी छ।
यो सर्प चाहिँ मार्न मिल्दैन है, यसलाई मार्यो भने चाहिँ जेल हुन्छ है। तपाईँले यो कुरा चाहिँ बुझ्नु होला। यस्तो सर्प देखा पऱ्यो भने नजिकैको प्रहरीलाई फोन गर्ने, वन कार्यालयतिर फोन गर्ने अथवा मलाई फोन गर्दा नि हुन्छ, यदि बारा पर्सा रौतहट सर्लाहीमा छ भने। यसले चाहिँ यसरी अट्याक गर्छ।
रिसाइबसेको छ क्या, रिसा।
रिसाइरहेको छ।
यो चाहिँ एकदमै खतरनाक काम हो, यो चाहिँ नजान्ने व्यक्तिले चाहिँ गर्नु हुँदैन। कतिजनाले चाहिँ पन्जा लगाएर चाहिँ यस्तो सर्प समाउन जाँदाखेरि चाहिँ सर्पले चाहिँ मान्छेको चाहिँ मुखतिर पनि टोकेको चाहिँ भिडियोहरू चाहिँ फेसबुकतिर चाहिँ हेर्ने गरेका छौँ। त्यही भएर चाहिँ हेर्ने
त्यो दाँत त्यस्तो टोकेर निक्लिनु त हुँदैन, त्यो माथि फर्केछ,
फर्किसक्यो।
टोक्न खोज्दैछ।
अब उहाँ म सुरक्षित छु जस्तो लाग्छ कि उसलाई।
अर्को यसको डबल टेबर छ अरे त उहाँ झोलामा
त्यही त, आऊ
यसलाई चाहिँ झोलामा हालिसकेको छु र लगेर चाहिँ मानव बस्तीभन्दा पर चाहिँ लगेर चाहिँ छोड्नेछु। यहाँनिर हेर्नु त, यहाँनिर टोक्यो नि त यसले,
टोक्दै नि। त नि रगतै निक्ल्यो,
रगतै निक्लिएको त,
यहाँनिर चाहिँ त्यो सर्पले चाहिँ टोकेर रगत आएछ।
घप्पै टोक्यो। कहाँनिर टोक्यो खै?
यो त यतातिर गाडेको थियो, तर रगत
दाँत चाहिँ कहाँनिर गाड्यो?
रगतै निक्ल्यो।
चाहिँ आउनलाई चाहिँ बन्द भयो अहिले।
रगत चाहिँ रोक्यो कस्तोसँग अघि नै त्यहाँबाट बोकेर आउँदा रगत
रगत आउनु झ्याप्पै टोकेको थियो।
यसरी यसरी झ्याप्प लाएर समाउँदा होइन
यता यता
बिख लाग्दैन।
केही पनि हुँदैन। यसले टोकेर केही पनि हुँदैन। गोबन करेटहरूले टोक्यो भने चाहिँ हुन्छ, यसले टोकेर चाहिँ केही पनि हुँदैन। तपाईँलाई के भन्नु छ म्याडम? तपाईँकै पोखरीमा भेट्यो भने त
मलाई त धेरै धेरै धन्यवाद दिनु मन लाग्यो, किनभने मेरो यत्रो बाख्रा पाठाहरू सबै खाइदिन्थ्यो।
होइन, दबाई गर्नु भनेर भने
स्कुलबाट ठ्याक्कै छुट्टी हुने बेला पनि भएको, ऊ पनि गएछ दौडेर बोलाउनलाई, अनि म्यामलाई स्कुटरमा जाउँ भनेर दौडा, दिपकलाई फोन गरेँ, झाप्रा छु रे, ल अब छिटो आऊ बाबु भने त्यो एकैछिन आइपुगेर समाइदिइहालेँ। राम्रो, मलाई धेरै धेरै खुसी लाग्यो, धन्यवाद।
कति सुरक्षा मान्छेदेखि लिएर सबैको
हाम्रो सुरक्षित
अहिले त मोटरसाइकल छ, त्योहरू फोन गर्ने बित्तिकै आउन सकिन्छ नि त।
सकिन्छ।
छिटै हुन्छ।
सजिलो भयो।
अघिल्लो वर्ष यहाँ पनि भेटेको थियो, यो ऊ त्यहाँनिर ऊ त्यो घर देखिरहेको नि, त्यो बोर्डिङ घर, त्यहाँनिर भेटेको थियो। धेरै ठुलो थियो त्यो चाहिँ, त्यो त धेरै ठुलो थियो।
योभन्दा पनि ठुलो थियो।
यो त बच्चा अरे त।
त्यो त तपाईँको कति 16-17 किलोको थियो।
अनि कति
यो त बच्चा अरे त।
यो त छैन यो।
वर्षसम्म बाँच्छ यिनीहरू?
ठ्याक्क हाम्रो छुट्टी हुने बेला भएको थियो र सजिलो दौडेन मलाई पनि।
ए यो त बाँच्छ धेरै, 20-30 वर्षसम्म पनि बाँच्छ।
अँ ठ्याक्कै छुट्टी हुने बेला भएको थियो। अनि गएर म्याडम म्याडम अजिङ्गर आएछ भने म त लौ मेरो बाख्रा पाठा खाने भयो भनेर।
यो 5 किलो बेसी होला।
अनि दिपक फोन गरेँ, बाबु कहाँ छ भने झाप्रा छु र सापैसम्म हो। अब योभन्दा ठुलो अजिङ्गर समातेखेरि उहाँ पनि।
अँ ऊ त्यहाँनिर छ त, ऊ त्यहाँनिर त्यो डेलाले छुपाइराखेको छ।
ए त्यो बोरामा
योभन्दा ठुलो, अँ योभन्दा ठुलो छ, यो त सानै हो, यो त बच्चा हो नि।
त्यो बोकोमा हालेर हाल्यो कि झोलामा।
यस्तो धेरै भेटिन्छ कि एउटै घरमा दुईवटा तिनवटा किङ कोब्रा त भेटिन्छ, यो त अजिङ्गर त सामान्य कुरा हो। र तपाईँले चाहिँ देखिहाल्नुभयो उहाँको चाहिँ नाम प्रतिमा म्याडम हो र उहाँको चाहिँ यो पोखरी रहेको छ र पोखरीको डिलमा त्यहाँ नजिकै जङ्गल छ, धेरै टाढा होइन, त्यहाँबाट चाहिँ आएर चाहिँ बसेको हो। र यो एरियामा चाहिँ धेरै पाइन्छ यस्तो अजिङ्गरहरू चाहिँ। र यसलाई चाहिँ लगेर चाहिँ अब पर्सा राष्ट्रिय निकुञ्ज आधाभारमा चाहिँ छोड्नेछौँ।
यहाँसम्म यहाँ यता बेलुकै यहाँ आएकै।
र यसले यहाँ टोकेको पनि छ, हेर्नु यहाँ रगतहरू लागेको पनि छ, तर यसले टोकेर केही पनि हुँदैन, अलिकति नडराउनु होला कोही पनि।
चप्पल त हराएको भाउजू यहाँ
यसले टोकेको ठाउँ चाहिँ साबुन पानीले धोएर एउटा टिटीको चाहिँ भ्याक्सिन लगाउनु पर्ने हुन्छ। र यसलाई चाहिँ होइन मैले लगाइसकेको छु, अब पर्दैन पर्दैन पर्दैन, त्यो 3 महिनामा एकचोटि लगाउने हो, एकचोटि लगायो भने 3 महिनासम्म हुन्छ।
अहिले लाउने कि पछि? ए फेरि लगाइरहनु पर्दैन, टोक्ने बित्तिकै लाउनु पर्दैन।
र यसलाई चाहिँ लगेर अब निकुञ्जमा चाहिँ छोड्नेछौँ।
यसलाई अब
हामीसँग धेरै सर्पहरू भइसकेको छ अहिले, घरमा पनि छ र यहाँ अरू अजिङ्गर सर्प पनि छ। र अहिलेको लागि चाहिँ यति नै। अब चाहिँ ढिलो नगरिकन सर्पलाई चाहिँ छोड्नलाई हामी पर्सा राष्ट्रिय निकुञ्ज आधाभारको चाहिँ जङ्गलमा चाहिँ जानेछौँ। र दर्शकबिनहरू अघि भर्खर रामवन भन्ने ठाउँबाट चाहिँ रेस्क्यु गरेको चाहिँ अजिङ्गर सर्पलाई चाहिँ छोड्नलाई अहिले म पर्सा राष्ट्रिय निकुञ्ज आधाभारको चाहिँ जङ्गलमा चाहिँ आइसकेको छु। र यो चाहिँ पोखरीको डिलमा थियो र यो चाहिँ मोटामोटी 5 किलो जतिको चाहिँ छ र 5.5 फिट लामो छ यो अजिङ्गर चाहिँ। र यसलाई म अब छोड्न गइरहेको छु।
26 गतेको दिनमा हाम्रो नेपाल प्रदीप साहेबले ल्याएको सर्प,
प्रदीप साहेब होइन, दिपक सर।
दिपक सरले ल्याएको यो अजिङ्गर। जाऊ बाबु जाऊ, जाऊ उधर जाऊ, चल जाऊ।
यो सर्प चाहिँ जङ्गलतिर चाहिँ गइरहेको छ र जति सानो भयो त्यति फुर्तिलो हुन्छ।
ठुलो भएपछि फुर्तिलो छैन। जाऊ जाऊ, चल जाऊ अपना घर महल में। गयो।
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र चाहिँ गइसकेको छ। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। र अहिलेको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।